दर्शकवृन्द नमस्कार। अनलाइन टिभी नेपाल हेर्दै हुनुहुन्छ, म सुप्रिया ढकाल। प्रखर वक्ताका रूपमा धेरै प्रशंसक कमाउन सफल रमेश प्रसाई बेला बेला चर्चामा आइरहन्छन्। पछिल्लो समय उनले गाएको रिङ्के बुङको राङ्गो गीतको कभर भर्सन निकै रुचाइएको छ। गायकका रूपमा समेत सफलता पाइरहेका बेला रमेश चर्चामा आउने नयाँ खबर थपिएको छ। यति बेला उनको बिहेको खबर सामाजिक सञ्जालमा छाएको छ। यो खबरलाई रमेशका 14 वर्ष पुराना साथी जीवन विष्टले फेसबुक मार्फत मंगलबार पुष्टि गरेका छन्। उनले बिहेको कार्ड समेत सार्वजनिक गर्दै रमेशको बिहे यही मंसिर 22 गते सोमबार हुन लागेको जानकारी गराएका हुन्। रोचक कुरा, रमेशसँगै जीवनले पनि एकै मण्डपमा सोही दिन बिहे गर्दैछन्। उनले लेखेका छन्, मंसिर 17 गते रमेश प्रसाईको र मंसिर 22 गते जीवन विष्टको बिहे हुने भनिएको थियो। तर हाम्रो 14 वर्ष लामो मित्रताको उपज हामीले एउटै कार्ड छापी एउटै मण्डपबाट मंसिर 22 गते विवाह गर्ने सहमति भएको जानकारी गराउँछौं। ताप्लेजुङ निवासी रमेश कालीकोटकी नन्दा सिंहसँग विवाह बन्धनमा बाँधिन लागेका हुन्। उनीहरू दुवै दृष्टिविहीन हुन्। रमेश र नन्दा केही समयदेखि प्रेममा परेर बिहे गर्न लागेका हुन्। रमेशका साथी जीवनले भने जुनु तामाङसँग विवाह गर्न लागेका हुन्। उनीहरू पनि लामो समयको प्रेमपछि बिहे गर्दैछन्। सशक्त र स्पष्ट बोल्ने क्षमताका कारण चर्चित रमेश दोहोरी गायनमा पनि उत्तिकै पोख्त छन्। उनले पब्लिक स्पिकरका रूपमा पुरस्कारहरू समेत जितेका छन्। समाजसेवामा सक्रिय नन्दा भने काठमाडौँमा बालाश्रम चलाउँछिन्। अन्तर्दृष्टि नेपाल नामक संस्था चलाउने उनी अनाथ र असहाय बालबालिकाको हेरचाह र शिक्षाका लागि पहल गर्ने काम गर्छिन्। दर्शकवृन्द, नन्दा र रमेशबीच 3 वर्षदेखि गहिरो प्रेम सम्बन्ध रहेको छ। 3 वर्ष अगाडि रमेशले नन्दालाई प्रेम प्रस्ताव राखेका थिए। 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा भेट भएपछि उनीहरू नजिक भएका थिए। रमेशले विवाहको प्रस्ताव राखेका थिए। नन्दा र रमेशको बिहे धरानबाट हुने बुझिएको छ। दर्शकवृन्द, यता दशैं तिहारको बीचमा अभिनेत्री श्वेता खड्काको विवाहको चर्चाले सिनेवृत्त तरङ्गित भएको थियो। दशैंमा अपरिचित युवकसँगै टीका लगाइएको फोटो सार्वजनिक भएसँगै श्वेताले विवाह गर्न लागेको खबर फैलिएको थियो। यस्तो खबरमा श्वेताले धनगढीका युवकसँग विवाह गर्न लागेको र मंसिर 5 को लगनमा बिहे गर्ने गरी होटल समेत बुक गरेको खबर बाहिरिएका थिए। हल्लाको सत्य तथ्य जाँचका लागि श्वेतासँग सम्पर्क गर्दा उनले विवाहको खबरमा अनभिज्ञता प्रकट गरेकी थिइन्। तर श्वेताको विवाहको कार्ड प्राप्त भएको छ। श्वेताले विवाह गर्न लागेको दुलहाको तर्फबाट बाँडिएको कार्डमा लेखिए अनुसार श्वेताले मंसिर 22मा विजयेन्द्र सिंह रावतसँग विवाह गर्न गइरहेकी छिन्। वैवाहिक समारोह गोकर्ण फरेस्ट रिसोर्टमा बिहानैदेखि सुरु हुनेछ। कहाँ भेटिएलाबाट श्रीकृष्ण श्रेष्ठको जोडीको रूपमा नेपाली फिल्ममा डेब्यू गरेकी श्वेताले 2071 साल असार 23 गते श्रीकृष्णसँगै विवाह गरेकी थिइन्। विवाह गरेको 2 दिनपछि नै बिरामी भएका श्रीकृष्णको उपचारकै क्रममा श्रावण 25मा भारतमा निधन भएको थियो। प्रखर वक्ताका रूपमा धेरै प्रशंसक कमाउन सफल रमेश प्रसाई बेला बेला चर्चामा आइरहन्छन्। पछिल्लो समय उनले गाएको रिङ्के बुङको राङ्गो गीतको कभर भर्सन निकै रुचाइएको छ। गायकका रूपमा समेत सफलता पाइरहेका बेला रमेश चर्चामा आउने नयाँ खबर थपिएको छ। यति बेला उनको बिहेको खबर सामाजिक सञ्जालमा छाएको छ। यो खबरलाई रमेशका 14 वर्ष पुराना साथी जीवन विष्टले फेसबुक मार्फत मंगलबार पुष्टि गरेका छन्। उनले बिहेको कार्ड समेत सार्वजनिक गर्दै रमेशको बिहे यही मंसिर 22 गते सोमबार हुन लागेको जानकारी गराएका हुन्। रोचक कुरा, रमेशसँगै जीवनले पनि एकै मण्डपमा सोही दिन बिहे गर्दैछन्। उनले लेखेका छन्, मंसिर 17 गते रमेश प्रसाईको र मंसिर 22 गते जीवन विष्टको बिहे हुने भनिएको थियो। तर हाम्रो 14 वर्ष लामो मित्रताको उपज हामीले एउटै कार्ड छापी एउटै मण्डपबाट मंसिर 22 गते विवाह गर्ने सहमति भएको जानकारी गराउँछौं। ताप्लेजुङ निवासी रमेश कालीकोटकी नन्दा सिंहसँग विवाह बन्धनमा बाँधिन लागेका हुन्। उनीहरू दुवै दृष्टिविहीन हुन्। रमेश र नन्दा केही समयदेखि प्रेममा परेर बिहे गर्न लागेका हुन्। रमेशका साथी जीवनले भने जुनु तामाङसँग विवाह गर्न लागेका हुन्। उनीहरू पनि लामो समयको प्रेमपछि बिहे गर्दैछन्।
सशक्त र स्पष्ट बोल्ने क्षमताका कारण चर्चित रमेश दोहोरी गायनमा पनि उत्तिकै पोख्त छन्। उनले पब्लिक स्पिकरका रूपमा पुरस्कारहरू समेत जितेका छन्। समाजसेवामा सक्रिय नन्दा भने काठमाडौँमा बालाश्रम चलाउँछिन्। अन्तर्दृष्टि नेपाल नामक संस्था चलाउने उनी अनाथ र असहाय बालबालिकाको हेरचाह र शिक्षाका लागि पहल गर्ने काम गर्छिन्। दर्शकवृन्द, नन्दा र रमेशबीच 3 वर्षदेखि गहिरो प्रेम सम्बन्ध रहेको छ। 3 वर्ष अगाडि रमेशले नन्दालाई प्रेम प्रस्ताव राखेका थिए। 3 वर्ष अगाडि इन्द्रेणी कार्यक्रममा भेट भएपछि उनीहरू नजिक भएका थिए। रमेशले विवाहको प्रस्ताव राखेका थिए। नन्दा र रमेशको बिहे धरानबाट हुने बुझिएको छ। दर्शकवृन्द, यता दशैं तिहारको बीचमा अभिनेत्री श्वेता खड्काको विवाहको चर्चाले सिनेवृत्त तरङ्गित भएको थियो। दशैंमा अपरिचित युवकसँगै टीका लगाइएको फोटो सार्वजनिक भएसँगै श्वेताले विवाह गर्न लागेको खबर फैलिएको थियो। यस्तो खबरमा श्वेताले धनगढीका युवकसँग विवाह गर्न लागेको र मङ्सिर 5 को लगनमा बिहे गर्ने गरी होटल समेत बुक गरेको खबर बाहिरिएका थिए। हल्लाको सत्य तथ्य जाँचका लागि श्वेतासँग सम्पर्क गर्दा उनले विवाहको खबरमा अनभिज्ञता प्रकट गरेकी थिइन्। तर श्वेताको विवाहको कार्ड प्राप्त भएको छ। श्वेताले विवाह गर्न लागेको दुलहाको तर्फबाट बाँडिएको कार्डमा लेखिए अनुसार श्वेताले मङ्सिर 22 मा विजयेन्द्र सिंह रावतसँग विवाह गर्न गइरहेकी छिन्। वैवाहिक समारोह गोकर्ण फरेस्ट रिसोर्टमा बिहानैदेखि सुरु हुनेछ। कहाँ भेटिएलाबाट श्रीकृष्ण श्रेष्ठको जोडीको रूपमा नेपाली फिल्ममा डेब्यू गरेकी श्वेताले 2071 साल असार 23 गते श्रीकृष्णसँगै विवाह गरेकी थिइन्। विवाह गरेको 2 दिनपछि नै बिरामी भएका श्रीकृष्णको उपचारकै क्रममा श्रावण 25 मा भारतमा निधन भएको थियो।